श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः।
ओम श्री गणेशाय नमः। नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो एस्ट्रोलोजी 85 अनलाइन युट्युब च्यानलमा। तपाई हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी बेल आइकनलाई थिच्नुहोस् र हामीसँग जोडिनुहोस्। आज म 2076 साल साउन 25 गतेको दिन कर्कट राशि भएका व्यक्तिहरूको सम्पूर्ण भविष्य फल लिएर उपस्थित भएको छु। यो राशिफलमा जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, पक्कै पनि सफलता तपाईको पक्षमा हुनेछ। यहाँ भनिएका सबै कुरा सबैको जीवनमा लागू हुन्छ भन्ने कुनै विश्वास गरिँदैन। यो राशिमा करोडौं मान्छेको भविष्य परेको हुन्छ। अगर तपाई आफ्नो पुरा भविष्य जान्न चाहनुहुन्छ भने आफ्नो जन्म पत्रिका या जन्म कुण्डली चिन्ह कुनै पनि गुरु या ज्योतिषलाई देखाएर आफ्नो भविष्यबारे जान्न चाहनुहुन्छ। तपाईलाई आफ्नो राशि थाहा छैन भने तपाई आफ्नो नामको राशिबाट पनि यो राशिफल र आफ्नो भविष्यफल देख्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। अब लागौं कर्कट राशिको सम्पूर्ण भविष्य फलको तर्फ। यो कर्कट राशि एउटा जलतत्व राशि हो। यसको राशि चिन्ह एउटा गैंडाको जस्तो हुन्छ र चन्द्रमासँग जोडिएको हुन्छ। यिनीहरूको मन अति कमलो र भावुकता हुन्छ, चञ्चलता हुने गर्छ, स्थिर हुँदैन। यिनीहरूलाई सानो कुराले पनि ठुलो चोट पुर्याउने गर्छ र कसैले वचनले भनेको कुरा जीवन जीवन्तर नबिर्सने र साह्रै चित्त दुखाउने खाले हुन्छ। यस राशिमा जन्मने व्यक्तिहरू अरूले पिटेको भन्दा पनि वचनका चोटहरूले ठुलो चोट पुर्याउने गर्छ भने र चन्द्रमा स्वयं मनको कारक भएको कारणले पनि यिनीहरू धेरै मध्यम खाले IT हुन्छन् भने धेरै उच्च कदको हुँदैन, गोरो टाइपको मान्छे बढी हुने गर्छन् भने यसको बनावट र शरीर कर्कट राशि भएका व्यक्तिहरूको लागि साधारण तौरमा मानसिक कद एकदमै सामान्य हुन्छ भने यस राशिमा जन्मने व्यक्तिहरूको हात बनावट अलिकति चाक्लो हुने गर्छ भने यिनीहरूको औँला अलिकति मोटा हुने गर्छन् भने हातका हत्केलाहरू एकदमै सफ्ट नरम हुने गर्छन् र उनको उभार एकदमै राम्रो हुने गर्छ र उनीहरू कुनै पनि मान्छेसँग या इन्द्रेणीसँग आफ्नो मनको इच्छासँग निशाना बनाउन सक्दैनन्, तर पनि तिल या कुनै चोटपटक आफ्नो शरीरमा यिनको हुने गर्छ। यिनको व्यक्तिगत रूपलाई कर्कट राशि भएका व्यक्तिहरूलाई एकदमै असाथमा दुर्लभ र कुनै पनि मनको स्थिति परिवर्तन गराउनको लागि यिनीहरूले कर्कट राशि भएका व्यक्तिसँग आफ्नो शर्त र कुनै पनि चिजलाई एकदम मित्रता बनाउन सक्छन् भने यिनीहरू आफ्नो विनम्रता प्रदर्शन गरेर कर्क राशि भएका मान्छेहरू एकदमै भावुक भएर अर्काको जीवनमा सजिलै घुलमिल गर्न सक्ने क्षमता हुन्छ, किनकि यिनीहरू आफ्नो मतलब कसै राख्दैनन्। कर्कट राशि भएका व्यक्तिहरू आफ्नो जन्मस्थानमा बेहद एकदमै मोह र चन्द्रमाको वजहको कारणले गर्दाखेरि यिनलाई स्थान परिवर्तन गरिराख्नुपर्छ, विभिन्न यात्राहरू गरिराख्छन्। आफ्नो जन्मस्थानबाट यिनीहरू टाढा बस्ने खाले हुन्छ। यिनीहरूलाई विभिन्न भ्रमणहरू छिटो छिटो गर्न मनपर्छ भने यस राशिका मान्छेहरूको मान सम्मान आदरको चाहमा एकदमै राम्रो रहने गर्छ भने कर्कट राशि भएका व्यक्तिहरूको कसैले मूर्ख बनाउन त्यति सजिलो छैन र यी मान्छेहरू आफ्नो वस्तु परिस्थितिमा कुनै पनि चिजमा बाँधिने गर्छन्। कर्कट राशि भएका व्यक्तिहरू लामो यात्रा गर्न एकदमै यिनको मनमा रहने गर्छ। विभिन्न देश विदेशका यात्राहरू गर्न र रमाउन अति मन पराउने, आफ्नो घरको बासभन्दा धेरै टाढा जान मन पराउने भने छिनछिनमा आफ्नो वासस्थान चेन्ज गर्न मन पराउने देखिन्छ भने घरमा फर्कने या कुनै पनि कुरालाई आफ्नो पुरानो चित्र र ग्रन्थमा विशेष रुचि राख्ने गर्छन् भने विभिन्न ज्ञानको खोजी गर्ने यीभित्र खुबी पनि हुने गर्छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि यदि कुनैले कोही योजना सुरु गर्न लागेको छ भने त्यसलाई पुरा गरेर मात्र छोड्ने गर्छन्। यस राशि भएका व्यक्तिहरूले विचारमा पढेर कुनै पनि कुराहरूलाई एकदमै सजिलो बनाउन सकिने र आफूले ज्ञान हासिल गर्न सकिने यिनीहरूले दिन रात आवश्यकता आफ्नो पुरा गर्नको लागि लगाउने गर्छन्। अभाव चिन्ता पनि राख्ने गर्छन्। बढी चिन्ता लिने र मन चञ्चलको कारण र मन कमलो भएको कारणले साना साना कुरामा पनि चित्त दुखाइराख्छन् भने।
कर्कट राशि भएका व्यक्तिहरूले कुनै पनि मान्छेसँग विश्वसनीय साथी बन्नको लागि एकदमै छिटो घुलमिल हुने गर्छन् र एकदमै छिटो अरूमा आकर्षित हुने गर्छन्। यस राशिका व्यक्तिहरूले आफ्नो कामको लागि कुनै पनि स्त्री या बाहिरी मान्छेसँग कुनै पनि कामको लागि जुवा खेल्न जस्तै काम गर्ने गर्छन् भने हमेसा सज्जन और राम्रो मान्छे बन्नको लागि प्रयास गर्ने गर्छन् भने कुनै पनि वाद विवाद या अदालत का कामहरू, पुलिस मुद्दा मामिला, लडाईँ झगडालाई यिनीहरूले घृणा गर्छन्, टाढा बस्न मन पराउँछन्। कर्कट राशि भएका व्यक्तिहरूले कुनै पनि मान्छेहरूले कुनै पनि रुचि आफ्नो सोखको लागि, पहिला सोखको लागि कुनै पनि एउटा अरू मान्छेसँग जोडिएको कामलाई एकदमै सजिलैसँग गर्न मन पराउने र उनीहरू अरूको मद्दत गर्न मन पराउने र अरूलाई सहयोग गर्न अलग अलग समाजबाजी र स्वास्थ्यसँग पनि जोडिएर अरूलाई जरुरत भएको समयमा काम र मद्दत दिन उनीहरू खोजिराख्छन् र लागिराख्छन्। जस्तै कुनै पनि कार्य, सोख र उनको कामहरूसँग जोडिएर उनी खुसी हुन्छन्, उनलाई शान्त मिल्छ, मनमा शान्ति मिल्छ भने उनलाई सुकुन मिल्ने गर्छ। कुनै घुस सवारी या कुनै पनि तपाईको घुस खाने र विभिन्न कुराहरूलाई उनले घृणा गर्छन्। नाटक र फिल्मी देख्न उनीहरूलाई एउटा कार्य जस्तै लाग्ने गर्छ, अति मन पराउने गर्छन्। उनीहरूको कर्कट राशि भएका व्यक्तिहरूका लागि कुनै पनि आफ्नो कमिया भनेको व्यक्तिले अनुसार निर्माण गरेर कुनै पनि पुरानो विचार र मान्यताको त्याग गर्न सकिने देखिन्छ भने यस राशिका व्यक्तिहरू विरोधमा एक प्रतीक हुने गर्छन्। यदि यिनको कोही साथी या मित्र छ भने उनीहरू उनकै अनुसार चल्नको लागि पनि अपेक्षा गर्न सक्छन्। यही नै यिनीहरूको कमजोरी हुन सक्छ, किनकि यस्ता व्यक्तिबाट उनीहरूले धोका पाउने गर्छन्। कर्कट राशि भएका व्यक्तिहरू एकदमै कठोर र बहुतै विनम्र पनि हुन्छन् र अति दुर्लभ पनि हुने गर्छन्। यसको भरपूर फाइदा अरूले उठाउने गर्छन् भने चन्द्रमासँग जोडिएर कुनै पनि कारण मनको थोरै थोरैमा बदलाव हुने गर्छ, छिनछिनमा मन चेन्ज हुने गर्छ। यस राशि भएका व्यक्तिहरू असम्भव इच्छाहरू र तपाईको विभिन्न सपनाहरू उनीहरूले देख्ने गर्छन् र सोच्ने गर्छन्। भावनामा एक सानो बालक जस्तै हुने गर्छन् भने आफ्नो माग पुरा हुन पनि यिनीहरू निराश, अगर पुरा भएन भने एकदमै छिटो निराश र मन दुखाउने खाले हुन्छन्। यिनको कुनै पनि कमी टाढा गर्नको लागि हिन्दू पद्धतिको कर्कट राशि भएका व्यक्तिहरूको लागि उपाय कुनै पनि कारण सोमबारको दिन व्रत राख्ने र 16 सोमबारको व्रत राखेर श्री सत्यनारायण र शिव दयात्र या श्री गणेशजीको पूजा गर्नाले लाभदायक हुनेछ भने जीवनमा कमजोरीहरू हुने छैनन्, मन चञ्चल हुने छैन, मन कमजोर हुने छैन, राम्रो हुनेछ। आफ्नो कमिया र आफ्नो कमजोरीबाट बच्नको लागि, सुधार गर्नको लागि चन्द्रमाका जप गर्नाले यिनीहरूलाई उत्कृष्ट फल प्राप्त हुन्छ भने आफ्नो कष्टहरू टाढा भएर जान्छ। यस्ता मान्छेले श्वेत वस्त्र, सेतो कपडा, चाँदी र घिउ अनि मोती अनि सफेद पुष्पहरू, चामलहरू अनि तपाईको सेतो वस्तुहरू दान गर्नाले पनि जीवन जीवन्तर लाभ प्राप्त गर्न सकिनेछ भने आफ्नो मनोइच्छाको लागि पूरा गर्नको लागि ओम श्राम श्रीम श्रौम सम चन्द्रमसे नमः यस मन्त्रको 11,000 जप गर्नाले सहायक सिद्ध हुने गर्छ भने तपाईले सोम चन्द्रमाको बीज मन्त्रको पनि जप गर्न सक्नुहुनेछ। ओम सोम सोमाय नमः यस मन्त्रको तपाईले 10,000 मन्त्रको जप गर्नुभयो भने पनि तपाईलाई लाभ मिल्नेछ। आफ्नो कमी खत्म गर्नको लागि कुनै पनि कर्कट राशिका भएका व्यक्तिहरूले अरूको नक्कल देखावा गर्न त्यति राम्रो मानिँदैन र गर्न पनि मन पराउँदैनन्। कर्कट राशि भएका व्यक्तिहरूका लागि आर्थिक पक्षमा आफ्नो पति या पत्नीसँग जायद जग्गा जमिन धनको लागि सम्भावना बढी देखिन्छ। आफ्नो श्रीमती जीवनसाथीसँग मिलेर गरिने व्यवसाय र कुनै पनि कारोबारमा समयले यसलाई सफलतामा लानेछ भने अदालती कारबाहीको कुराहरू पनि निस्कन सकिने देखिन्छ भने यात्रामा बाद आफ्नो व्यवसायमा धनको अलिकति हानि उठाउन पर्ने देखिन्छ भने विभिन्न यात्रामा र कसैलाई दिएको धनबाट, सापट दिएको धनबाट विभिन्न बाधाहरू उठाउन पर्ने र काम पुरा नहुने देखिन्छ भने 14, 26 र 23 वर्षको आयुमा या उमेरमा यस राशि भएका व्यक्तिहरूले, कर्कट राशि भएका व्यक्तिहरूले आफ्नो अनुसार अन्तर्मुखी र कुनै पनि खुद विचार गरेर धनको पूरा लाभ उठाउन सकिने, तपाईले एकदमै माथि पुग्न सकिने देखिन्छ भने कुनै पनि मुख्य लक्षण अनुसारको भावना र धन सञ्चय गर्नको लागि इच्छा सम्बन्धी आफ्नो कोही पनि राशि भएका तपाईको कुनै पनि कर्कट राशि भएका व्यक्तिसँग जोडिएर काम गर्दामा लाभ हुनेछ भने लेनदेनको विषयमा अलिकति हानिकार हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूले व्यवसायको पक्षमा कुनै पनि डाक्टरी या शैक्षिक क्षेत्रदेखि लिएर खास लगाव हुन्छ भने दर्शन शास्त्र र अस्त्रशास्त्र, अभियान, नर्सिङ, कानुनी, इन्जिनियर र ज्योतिष र गणित, प्रदकीय विषय आदि क्षेत्रमा मुख्य रूपबाट शिक्षा ग्रहण गर्दा राम्रो हुने देखिन्छ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि कर्कट राशि भएका व्यक्तिको कुण्डलीमा ग्रहको स्थिति हेरेर कुनै पनि कुरालाई बताउन सकिन्छ भने शिक्षाको क्षेत्रमा यह अधिक सफलता प्राप्त गर्न सकिने पनि देखिन्छ भने राम्रो ज्ञान प्राप्त गर्न सकिने देखिन्छ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि एउटा कुनै पनि वस्तु व्यापार गर्नको लागि उत्तम रहन्छ भने मानसिक श्रम र तपाईको कुनै पनि विश्वास राख्न सकिन्छ भने कलात्मक कार्यहरूमा उनीहरूले रुचि राख्ने भएको कारणले गर्दा व्यवसायमा पनि विशेष सफलता प्राप्त गर्ने योग देखिन्छ भने आफ्नो कामलाई भरपूर साथ सहयोग निभाउने गर्छन् भने कर्कट राशि भएका व्यक्तिहरू प्रेममा एक दुसरामा को गम्भीर पसन्द र तपाईको मन पराउने प्रेम स्थापात बिल्कुलै पसन्द उनीहरूलाई मन पर्दैन, किनकि उनीहरूले नक्कल झक्कल गरेर चेउरा पारेर कुरा गरेको कर्कट राशि भएका व्यक्तिहरूलाई देखिँदैन। यथार्थ लोक कर्कट राशि भएका मान्छे आकर्षित बढी हुने गर्छन्। यस राशिका व्यक्तिको लागि कहिलेकाहीँ प्रेमको चक्करमा हानि र तपाईको नोक्सानी बेहोर्नु पर्ने, ब्रेकअप हुन सक्ने बढी देखिन्छ भने प्रेमका मामलामा कुनै पनि कुरामा उनीहरूले सावधानी भएर अगाडि बढ्दा राम्रो हुनेछ भने अधिक भावुक हुने कारणले बच्नुपर्ने देखिन्छ भने कर्कट राशि भएका व्यक्तिहरू कुनैसँग पनि वचनबद्ध हुनभन्दा पहिला केही कुराहरू सोचेर विचारेर मात्र तुलना गरेर मात्र कुनै मान्छेको राशिसँग जोडिँदा राम्रो हुनेछ भने प्रेम सम्बन्धमा पनि जोडिएर तपाईको सोचेर सम्झेर विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ भने घर परिवार सम्बन्धित चिजमा सबैभन्दा धेरै महत्त्व कुराहरूलाई अगाडि राखेर अनि त्यसपछि कुनै पनि विषयहरू काम गर्दा राम्रो हुनेछ भने जीवनसाथीसँग पनि राम्रो रहन्छ। वृश्चिक र मिथुन राशि भएका व्यक्तिसँग विपरीत लिङ्गसँग तपाईको कर्कट राशि भएका मान्छेहरूले प्रेम मामलामा कुनै पनि तरह र बन्दर आविष्कार गर्न सक्दैन। तपाईको कर्कट राशि भएका मान्छेहरूको जीवन, दाम्पत्य जीवन, वैवाहिक जीवनको लागि भने सम्मान स्तर जीवनसाथी चाहिएको कुरामा उनीहरू आफ्नो कुनै पनि स्वतन्त्र रहन पसन्द गर्छन् र उनीहरू एक दुसरामा बाँधिएर रहन चाहँदैनन्। पति पत्नी अधिकार या कुनै पनि खुसीको लागि कुनै पनि काम गर्न एकदमै पसन्द गर्ने गर्छन् भने उनीहरूले आफ्नो कामलाई खुसीको लागि हरेक काम अप्ठ्याराभन्दा अप्ठ्यारा काम पनि गर्ने गर्छन् भने यस राशिका जीवनसाथी कुनै पनि कामलाई हस्तक्षेप गर्न त्यति यिनीहरूले बिल्कुल मन पराउँदैनन् र यो जिद्दी भएको कारणले गर्दा पनि यिनको तकलिफ र कुनै बाधाहरू उठाउन पर्ने देखिन्छ भने अलिकति घमण्डी पारेर अलिकति चञ्चलता भावनाले नसोचिकन काम गर्नु कारणले गर्दा विभिन्न बाधाहरू आफूले कष्ट भोग्नुपर्ने देखिन्छ। व्यर्थ बातचित या फाल्तु काममा पसन्द या मन पराउने खासै त्यति राम्रो देखिँदैन भने यिनीहरूलाई आफ्नो पत्नीको आफ्नो श्रीमतीको लागि समय दिन अलि गाह्रो भएको कारणले कहिलेकाहीँ जीवनमा खटपट हुन सक्ने देखिन्छ भने इमान्दार हुने गर्छन्, तर बजाय यिनीहरूको पैसा जम्मा गर्न अलिकति गाह्रो देखिन्छ भने र यिनीहरू पैसाको लागि सधैँ मेहनत गर्ने गर्छन् भने आफ्नो अधीन रहने पनि गर्छन्। घर परिवारका लागि पनि यिनीहरूले आफ्नो कुनै पनि उन्नति गर्न मुस्किल मान्ने गर्छन्। यिनीहरूलाई विवाह गर्न र एकदमै आवश्यकता वस्तुहरूलाई पुरा गृहस्थ जीवनमा पति पत्नी बीचको भेदमा मतभेद रहने गर्छन् भने कर्कट राशि भएका व्यक्तिहरूले आफ्नो परिवारको बारेमा पनि बात गरेर कुराहरू गरेर तपाईको आफ्नो माता पिता बच्चासँग खास रुचि राख्ने गर्छन् भने उनीहरूलाई खुसी राख्ने गर्छन् भने भोजनको लागि महत्त्वपूर्ण हुने गर्छ भने कर्कट राशि भएका व्यक्तिहरू एक सनातन बेहद गौरवशाली हुने गर्छन् भने उनीहरू एकदमै सुख प्रदान गर्ने खाले पनि हुन्छन् भने आफ्नो प्रिय व्यक्तिको लागि यिनीहरूले जे पनि त्याग गर्न सक्ने तयार हुने पनि देखिन्छ भने त्यागको एहसान र रूप पनि जताउने गर्छन्। कर्कट राशि भएका व्यक्तिहरूको लागि इष्ट मित्रको बारेमा कर्कट राशि भएका वृषभ र मीन, वृश्चिक अनि त्यसपछि तपाईको कन्या राशिसँग साथमा राम्रो रहने गर्छ। यिनको राशि कर्कट राशि सँग सम्बन्ध अति तपाईको कुनै पनि कर्कट राशि र को साथमा सम्बन्ध राम्रो भए तापनि एक दुसराको लागि आलोचना खट्नुपर्ने देखिन्छ। मेष र तुला राशि अनि मकर राशि, त्यसपछि तपाईको इच्छा सम्बन्धमा त्यति राम्रो रहँदैन भने यस राशिका व्यक्तिहरू सिंह, धनु, कुम्भ र मिथुन राशिसँग अलिकति उदासीनपन, अलिकति नरमाइलोपन हुन्छ भने त्यस्तै वृश्चिक राशि र मीन राशिसँग तपाईको यो एक दुसरालाई सम्मान गर्ने देखिन्छ भने वृषभ राशिसँग मकर राशिको मान्छेहरूले कुनै पनि सम्बन्ध राम्रो रहने गर्छ भने मिथुन र तुला कुम्भ राशिका व्यक्तिसँग अनुकूलता रहने गर्छ। कर्कट राशि भएका र मेष राशि, वृषभ राशि, तुला राशि, वृषभ राशि र वृश्चिक राशि, कुम्भ या मीन राशिकासँग पनि कहिलेकाहीँ शत्रुताको भावना बढ्न जान्छ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि खानपिनको विषयमा कर्कट राशि भएकाको छाती, अलिकति स्तन, पेट तपाईको अलिकति समस्या हुन सकिने देखिन्छ भने कुनै पनि तपाईको पेट सम्बन्धी बढी समस्या देख्न सकिन्छ र नयाँ नयाँ रोगको विकास हुन सक्छ। मान्छे अलिकति पातलो हुन सक्ने, खाना मन नलाग्ने, मन चञ्चल हुने, विभिन्न तनावहरू उत्पन्न हुने, शरीरमा केही कमीहरू हुन सकिने देखिन्छ भने तपाईको आन्तरिक दृष्टिभेद एकदम कमजोर हुन सक्ने देखिन्छ भने कुनै पनि विकार र दुर्लभ वस्तुहरू र पाचन क्रियाहरू पनि केही समस्या आउन सकिने देखिन्छ भने कहिलेकाहीँ मानसिक एकदम हाबी भएर तपाईको व्यक्ति चन्द्रमा निर्बल हुन जान्छ भने त्यसैले कुनै पनि निद्राको रोगसम्म लाग्ने गर्छ। कर्कट राशि भएका व्यक्ति 42 देखि तपाईको 49 वर्षको आयुभित्र कुनै पनि मूत्र सम्बन्धी रोग लाग्न सक्ने देखिन्छ भने अलग अलग तरहको भोजन यिनको लागि वास्तविक रुचि हुने गर्छ भने अधिक खान र धेरै पिउनको लागि स्वास्थ्यमा केही नराम्रो असर पर्न सक्ने देखिन्छ भने कर्कट राशि भएका व्यक्ति एउटा मादक पदार्थ र नमकिन चिजबाट अलिकति सावधानी लिनुपर्ने, ध्यान दिनुपर्ने, यसको लागि हानिकार हुन सक्छ। र तपाईले राशि सूर्यमा पर्ने या कुनै पनि मान्छेको पहिचान क्रिया बिगार्न सक्ने या कुनै पनि रात्रि भोजनको लागि रोग पैदा गर्नको लागि पनि तपाईको लागि त्यति उत्तम देखिँदैन। समयमा खाना खाएर पुरा निद्रा लिँदा तपाईलाई राम्रो हुनेछ भने उपयोगी पनि रहनेछ। जब कुनै पनि कर्कट राशि भएका व्यक्तिहरू कष्टमा पर्छन् उनीहरूले आफ्नो इष्टदेव र कुलदेवको पूजापाठ गर्ने, ओम सोम सोमाय नमःको बीज मन्त्र जप गर्ने र तपाईले चाँदीको अंगुठीमा मोती धारण गर्न सक्ने देखिन्छ भने राम्रो रहन्छ। तपाईको भाग्य अङ्क रहेको छ 2 र 7। कर्कट राशि भएका व्यक्तिहरूको लागि भाग्यशाली अङ्क 2, 11, 20, 29, 38, 47 र 7 अङ्क अति राम्रो रहेको छ भने श्रृङ्खलामा जस्तै 16, 25, 34 र 43, 52, 61, 70 यिनको लागि शुभ वर्ष रहनेछ भने 3, 6, 8, 9 अङ्क सामान्य रहनेछ भने 4 अङ्क अशुभ रहनेछ र केही त्यस्तो लाभकारी रहने छैन। तपाईको लागि भाग्य रङ रहेको छ। तपाईको लागि कर्कट राशि भएका व्यक्तिको लागि हल्का सेतो र निलो कलर, क्रिम कलर अति भाग्यशाली रङ रहनेछ भने कुनै पनि कपडाको मानसिक शान्तिको लागि र तपाईको सबै कामहरू राम्रो होस् भन्नको लागि एउटा सेतो रुमाल पकेटमा सधैँ राख्दा अझ राम्रो हुनेछ भने उत्तम हुनेछ। कुनै पनि कारोबार बन्न सक्ने र मनमा शान्ति मिल्न सक्ने देखिन्छ भने कर्कट राशि भएका व्यक्तिहरूको लागि भाग्यशाली दिन सोमबार अति राम्रो रहनेछ भने सोमबारमा यिनीहरूको जन्म भएको कारणले पनि अझै राम्रो हुनेछ भने तपाईको बुधबार र रविबार पनि शुभ दिन रहनेछ भने तपाईको मकर राशिको चन्द्रमा कुनै पनि महत्त्वपूर्ण कामको लागि सुरु गर्न त्यति राम्रो मानिँदैन भने शुक्रबारको व्रत र शिवको उपासना लिनाले सदैव लाभकारी हुनेछ। भाग्यशाली रत्नमा कर्कट राशि भएका व्यक्तिहरूको लागि मोती भाग्यशाली रत्न रहनेछ भने चन्द्रमा खराब हुने पर र तपाईको नीच हुने कारणले मन चञ्चल भएको कारणले गर्दाखेरि तपाईले 10 रत्तीको मोती तपाईले चाँदीको अंगुठीमा जोडाएर लगाउन सक्दा राम्रो हुन्छ भने सोमबारको दिन शुभ मुहूर्तमा चन्द्र उपासना गरेर तपाईले चन्द्रमाको बीज मन्त्र धारण गरेर तपाईले त्यसलाई सिद्धि गरेर लगाउनु भयो भने तपाईको जीवनमा सफलता प्राप्त गर्न सकिने योग देखिएको छ भने कर्कट राशि भएका व्यक्तिहरूको लागि उत्तम रहन्छ भने कर्कट राशि भएका व्यक्तिहरू एकदमै धेरै बुद्धिमान र तपाईको हातको काममा माहिर हुने गर्छन्। यिनीहरू राम्रो चित्रकार हुन सक्ने गर्छन् भने बिक्रीको बजारमा पनि सफलता हासिल गर्न सक्ने, विज्ञापनको क्षेत्रमा धेरै राम्रो प्रदर्शन गर्न सकिने देखिन्छ भने केही लेखनलाई प्रमुख व्यवसाय बनाउन सक्छन् भने खानेकुराको विषयमा पनि लेख्न सक्छन् भने जसले गर्दा दुनियाँ यिनीहरूलाई आफ्नो घर जस्तै बन्न पुग्छ भने यिनीहरूमा धेरै जोसको क्यारियर र धेरै राम्रो हुने गर्छ। जबकि यस्तो व्यक्ति कुनै पनि यिनीहरूलाई बिचैमा कार्यक्षेत्रमा बदल्न सक्ने क्षमता राख्ने गर्छन्। यस्तो करिब 35 वर्षसम्म हुन सक्छ। पेसा तथा भौतिक सुख सुविधाको यिनीहरूको लागि ठुलो महत्त्व रहने गर्छ भने यिनीहरू ठुला ठुला निर्णयहरू पेसालाई ध्यानमा राखेर पैसाको मामलामा यिनीहरू कन्जुस भेटिन्छन् भने र धनको पनि ख्याल गर्ने गर्छन्। बचतको ठाउँमा सबैभन्दा प्रथम स्थानमा आउने गर्छन्। यिनीहरूको जीवन पैसा आदि जस्तै गरेर आउने गर्छ। सट्टा र जुवामा पनि यिनीहरूलाई लाभ फाइदा हुने गर्छ। हस् त नमस्ते, म यो राशिफलबाट बिदा चाहन्छु। यो राशिफल के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। तपाईँहरूको दिन शुभ मङ्गल।